हामी 3 करोड जनताले पनि बदल्नुपर्छ यो हाम्रो सोच विचार। म नेतालाई मात्रै दोषाउँदिनँ, अघि भने हामीबाट पनि हामी सुध्रिनु पऱ्यो क्या, जनता पनि सुध्रिनु पऱ्यो।
हो,
के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु पऱ्यो।
हामी चेलीहरूसँग दाजुभाइहरूले यसरी चाहिँ यहाँनिर ड्याङ्की ड्याङ ठुलो ढुङ्गा, ठुलो यो सिमेन्टीको ढलाईसहित रहेको यो चाहिँ पल्टाउँदै हुनुहुन्छ उहाँहरूले यसरी।
च्याप्पल नामै च्याप्पल, चिप्लो पनि हुनसक्छ होइन। अनि यो गम्बुट लाउँदा त एकदम खुसी लाग्यो क्या।
आज गिफ्ट पाउनु भएको,
हजुर एकदम। अनि पैसा लानु है छोरा भन्दा त पैसा दिनुहुन्छ भने आमाले म गम्बुट ओढ्नु भएको पनि पो फेरि लान्छु पो टिपेर भन्नुभयो कि म त लु होस् भनेर
पैसाको साटा आशीर्वाद माग्नु भएन त?
पैसाको सट्टा आशीर्वादै दियो।
के आशीर्वाद दिनु?
यो हामीले कामको दुःख छैन कि नानी, हामी त खुसी एकदम।
अनि यो चाहिँ सबैभन्दा एउटा उदाहरणीय, एकतामा बल छ, एकतामा परिवर्तन छ, एकतामा चाहिँ होइन त्यो एउटा रिभाइभल छ भन्ने कुरा चाहिँ अनि यो सन्देशले पनि, यो श्रमदानले पनि यसरी दिएको छ, प्रुभ गरेको छ।
प्रुभ गरेको छ।
देखिरहनुहुन्छ, हेर्दै गर्नुहोस् कामहरूको उपलब्धि।
हस्, नमस्कार सबैजनालाई। र जतिजनाले डिबिन छिरिङ अनलाइन मिडियालाई हेरेर साथ सपोर्ट माया गरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले यति बेला चाहिँ म संस्कृति पार्कको welcome गेटको तल्लोपट्टि सधैँ चाहिँ भइरहने यो एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क छ। आज त्यसको के काम भइरहेछ भन्ने बारेमा अपडेट गराउन यतिखेर म उपस्थित भइसकेको छु। त्यसमा चाहिँ ओहो, यहाँ त हेर्दा हेर्दै एक दिन नआएको यहाँ एउटा नयाँ घर खडा भइसकेको छ नि
एकै दिनमा तपाईँ ढिलो हुनुभयो,
यहाँ। एकै दिनमा आमा,
अलि छिट्टै आउनु पर्थ्यो होइन।
हिजो शनिबार मात्रै नआएको आमा, यहाँ त एउटा घरै खडा भएछ नि त।
अनि तपाईँ पो ढिलो हुनुभएछ ला।
हिजो अर्को,
हिजो यहाँ मर्मत गर्दै गर्दा भेट्नु भए त झन् अझै राम्रो हुन्थ्यो होइन। र पनि अझै पनि राम्रै छ, आज भेट्नुभयो तपाईँ।
तर हिजो अर्को श्रमदानमा गइयो, यहाँ आइएन।
हजुर हिजो
आउँदाखेरि यहाँ आज आउँदा सकिसकेछ।
हिजो परसिएर खोलामा ऊ माथि कतातिर त देखेँ म त।
हो हो, यहाँ त रातारात घर बनेको क्या आमा।
यो रातारात होइन, हिजो दिनभरि होला, हिजो दिउँसो आज बिहान
यो चाहिँ यहाँनिर लुगासुगा राख्ने, सामान राख्ने,
लुगा राख्ने, सामान राख्ने, यो काम गर्दाखेरि यो यस्तो के केहरू राख्ने, सामान राख्ने, यो यस्तोहरूको यो स्टोर हुन्छ रहेछ।
ए त्यसको लागि यो पानी पर्दा बस्ने ओतिने ठाउँ।
हजुर पानी पर्दा खाजाहरू खाने, बस्ने, यहाँ बस्ने कोही मान्छे दाताहरू पनि आउनु सक्छन्, आउनुहुन्छ होइन, बुढापाकाहरू यसो बस्ने।
हो हो,
यो कागज पातहरू के केहरू बिग्रिन्छ पानी पर्दा होइन, त्यसले गर्दा यो त बनाउनु पर्ने जरुर भयो नि त।
यो केही समयको लागि होला यो बनिन्जेल।
हजुर केही समयको लागि अब यो बनिन्जेल चाहिँ हुन्छ। अब यो होटेलमा गएर बस्ने कुरो हुँदैन, होटेलमा सबै डिस्टर्ब हुन्छ होइन।
हो हो
त्यो त उनीहरूको होटेल हो, दोकान हो, अब उनीहरूको बिजनेस हो, हामी त्यहाँनिर रिजर्भ गरेर बस्नु त मिल्दैन।
हो हो, पक्कै।
त्यस कारणले अब यहाँ त बनाउनै पर्ने भयो। पानीहरू, खाजा राख्ने, सामान राख्ने, झोला राख्ने, अब यो बनिन्जेल त चाहियो बस्नु त होइन।
हो हो
यो बनिसकेर तयारी भएपछि त हामी उता सर्दा चाहिँ ठिक हुन्छ, तर समय लाग्छ, त्यतिन्जेल त चाहियो, बर्खा मास हो, पानी पर्छ, त्यस कारणले यो त बनाउनै पर्ने जरुर।
हो हो, यो टहराको जरुरत थियो, त्यसैले यो बनाउनु भएको।
हजुर जरुर हो। हजुर हस् त, धन्यवाद।
हस् आमा, धन्यवाद। दर्शक यतिखेर चाहिँ दिदीबहिनीहरूले चेलीहरूले यतिखेर यहाँनिरलाई सम्याउने काम गर्दै हुनुहुन्छ। यसलाई जेसिबी लगाउने कुरो पनि आएको थियो। सो आज त्यो चाहिँ नभएर यतिखेर चाहिँ उहाँले धमाधम रूपमा चाहिँ सम्याउने काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो तरिकाले यहाँनिर गरिरहनु भएको छ सबैजनाले, यसरी यहाँनिर लागि परिरहनु भएको छ सबैजना।
हजुर भर्खरै आएको त म त यी गम्बुट ओढेर खुसी भएको कि काम गर्छु गर्दिनँ भनेर।
देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना चेलीहरू दिदीबहिनीहरूले धमाधम यसरी चाहिँ यहाँनिर लागि परिरहनु भएको छ। है त नमस्कार,
हेलो हेलो हेलो, नमस्ते नमस्ते।
के छ दाजु आजको कामहरू के के हुन्छ?
दामी छ। ए गैँतीबाट सुरुवात भएको छ हाम्रो, गैँती बेल्चाबाट सुरुवात भएको छ।
हो हो,
अनि यहाँ बाटो बनाउने आज चाहिँ यो बाटो सम्याउने पछि ट्र्याक्टरहरू, सामानहरू, गाडीहरू ल्याउनु पर्दाखेरि यहाँ ढिस्काने बाटो थियो, अनि यसलाई चाहिँ अब सम्याएको।
यो चाहिँ अहिले खोलिएको चाहिँ बाटो हो दाजु। हो हो
अनि एकदमै काम सुरुवात धमाधम भएको छ। श्रमदाताहरू आउँदै हुनुहुन्छ।
हो हो
तपाईँहरू जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आइदिनुहोस् टाढा नजिकबाट, धरानभित्र बाहिर। तपाईँलाई एकदम स्वागत छ हाम्रो ओसो धरानमा, हाम्रो यो ज्येष्ठ नागरिक पार्कको यो निर्माण स्थलमा तपाईँलाई पनि पसिना बगाउनलाई, श्रमदान गर्नको लागि एकदमै स्वागत छ।
दाजु, यो अहिले अब खाल्टाखुल्टी छ, गरागुरी छ, यहाँ गराहरू छ, यसलाई चाहिँ हातले सम्याइन्छ कि जेसिबी लगाइन्छ कि यत्तिकै संरचना बनाइन्छ?
आधीसम्म चाहिँ हामीले हातले गर्ने हो, किनभने त्यो गाडीहरू ट्र्याक्टरहरू छिर्नु पऱ्यो।
ओहो
अरू चाहिँ अब जेसिबीले गर्छ। यत्रो अब एरिया ठुलो छ नि त, एरिया ठुलो भएकोले गर्दाखेरि अब पछि यो खेतको गरा रहेछ होइन, अनि यसलाई सम्याउनुको लागि चाहिँ अब हामीलाई ठुलो मेसिनै चाहिन्छ, अनि हामीलाई जेसिबी, हामीलाई डोजर नै चाहिन्छ।
ओहो ओहो।
त्यसको लागि चाहिँ अब त्यो छँदैछ। तर अहिलेको लागि चाहिँ हामीले यो बाटोहरू यसो मान्छे हिँड्नु सजिलो होस्, गाडीहरू हिँड्नु, ट्र्याक्टरहरूको लागि चाहिँ यो बाटो एउटा बनाएको, अनि श्रमदाताहरू पनि त्यहाँसम्म पुग्नको लागि सजिलो होस् भनेर चाहिँ काम यसरी सुरुवात हुँदैछ।
यसलाई चाहिँ सुन्नमा आएको थियो, यो चाहिँ तपाईँको संरचना चाहिँ यसलाई नेचुरल जस्तो छ, त्यस्तैमा चाहिँ संरचना बनाउने भन्ने कुरा पनि थियो।
यो चाहिँ अब यो जति पनि एरिया छ होइन, तलसम्म चाहिँ कहाँ छ यो एरियाको क्षेत्रफल त मलाई थाहा छैन, तर पनि यो पुरै चाहिँ हामीले अब कुरा सुनेअनुसार, मैले थाहा पाएअनुसार चाहिँ अब ज्येष्ठ नागरिकको लागि नै यो ठुलो पार्क बन्दैछ यहाँ चाहिँ।
ओहो
त्यसले गर्दाखेरि यो पुरै एरिया कभर हुन्छ सायद। त्यसले गर्दाखेरि it takes a time, अलिक लामो समय नै लाग्छ होला होइन बनिनु पर्दाखेरि।
ओहो
त्यसले गर्दाखेरि लामो श्रमदान छ, त्यसले गर्दाखेरि यो पुरै एरिया भएकोले गर्दाखेरि अब समय चाहिँ लाग्छ। श्रमदाताहरू पनि त्यत्तिकै हामीलाई चाहिन्छ। अनि मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई आह्वान गर्न चाहन्छु, I heartily welcome all of you to come and join होइन। त्यसले गर्दा आउनुहोस् तपाईँहरू पनि, यसरी आमा दिदी बहिनीहरू सबैजनाले हामी मिलेर काम गरिरहेको छौँ अहिले।
ओहो
तपाईँहरू पनि आउनुहोस् अनि यो ठाउँलाई हामी सबैजना मिलेर बनाउँ, एउटा इतिहास कोरौँ न होइन, let's make a history है।
हो।
त्यसले गर्दाखेरि त्यो छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ एकदम फ्युचरमा यसको
हिजोको दिनमा एक दिन नआउँदा एउटा टहरो बनेछ नि त सर, एउटा घरै बनेछ नि त।
भयो हो एकैछिनमा। त्यही त, यहाँ त अब हामी त अब 1000 1500 1200 भएपछि त यहाँ त के हुन्छ के हुन्छ नि होइन।
ओहो
त्यसले गर्दाखेरि सबैजनाको जोस, सबैजनाको सहभागितामा त काम त कति छिटो हुन्छ हुन्छ। टाढो नजिकमा देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू धरानमा के प्रगति हुँदैछ, कसरी गर्दैछौँ, मेयरको हाम्रो परिकल्पनामा कसरी विकासको लागि हामी जुटेका छौँ भन्ने कुरा एउटा उदाहरण चाहिँ अब slowly stand slowly one after another one by one त्यो तपाईँले देखिहाल्नुहुन्छ है।
वाउ,
त्यसको रिजल्ट, त्यसको कन्सिक्वेन्सेस, परिणाम हामी सबैले भोग्ने हो। सो त्यसले गर्दाखेरि एकदमै एक्साइटेड भएर काम गर्दैछौँ।
हस्, thank you दाजु।
Thank you so much. Okay.
र यतिखेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ, इन्फर्मेसन दिएअनुसार चाहिँ यहाँनिर चाहिँ ट्र्याक्टर हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ यो बाटो चाहिँ खोलेर, ट्र्याक खोलेर चाहिँ यहाँनिर ट्र्याक्टरसम्म जान सक्ने चाहिँ बाटो उहाँहरूले यतिखेर धमाधम रूपमा यसरी खनिराख्नु भएको छ। यस्तो तरिकाले उहाँहरूले यसरी खनिराख्नु हुँदा हुँदै यस्तो राम्रो तरिकाले यसरी दिदीबहिनीहरूले खनिरहनु भएको छ धमाधम रूपमा। र यति बेला चाहिँ यहाँनिर यसको बारेमा निकै र जिम्मा लगाइएका हामीसँग विज्ञ इन्जिनियर हुनुहुन्छ गोपाल दाई, देख्न सक्नुहुन्छ हामीसँग।
आँखामा लाग्छ एकछिन है।
गोपाल दाई नमस्कार।
नमस्ते।
अहिले यो खोलिएको ट्र्याक चाहिँ हिँड्नको लागि मात्रै भन्दै हुनुहुन्छ, यसलाई चाहिँ पछि यो नेचुरलमा चाहिँ संरचना बनाइन्छ, यसलाई जेसिबी लगाइन्छ त?
हजुर हजुर।
यो
जेसिबीको अहिले प्लान छैन तपाईँको?
त्यस्तो प्लान छैन।
हजुर
यो खाल्टाखुल्टी भएकोमा यस्तैमा के संरचना बनाइन्छ या के छ?
हजुर, त्यस्तोमै नेचुरल नै बनाउने प्लान छ। अब हेरौँ न, हामीसँग अझै त्यो क्यालकुलेसन गर्ने समय छ कि, त्यही भएर। आँखामा लाग्ला है तपाईँहरूलाई।
अहिले चाहिँ यसको थ्रीडीमा नक्सा निक्लिसक्यो या छैन दाजु?
छैन छैन, त्यो अब बल्ल हाम्रो खाली भयो होइन।
हो
हामीले हिजो मात्र ड्रोनबाट यसको प्लान भ्यूहरू निकालेको छौँ।
हो,
त्यसपछि फेरि हामी त्यसलाई अलिकति नापजाप गरेर होइन, पोइन्ट गरेर बल्ल डिजाइनिङ सुरु हुन्छ तपाईँको, अनि मात्र।
अनि मात्रै अहिलेसम्म भनेपछि फिक्स छैन दाजु।
हजुर, अहिले फिक्स छैन। अहिले हामी पेरिमिटर बाटो मात्र सुरु गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो वरिपरि हिँड्ने बाटो चाहिँ अहिलेदेखि सुरु गरिहालेको। यो अब सुरु भएको बाटो चाहिँ तपाईँको यसरी नै सुरु हुन्छ तपाईँको।
यो चाहिँ अब खनेर यसरी नै सुरु हुन्छ। यसलाई चाहिँ ट्र्याक्टरहरू मान्छे जानको लागि, सामान लानको लागि सजिलो।
हजुर हजुर, सामान अनि पछिको मूल बाटो पनि यही हुन्छ तपाईँको। पेरिमिटर भन्नाले वरिपरि हिँड्ने बाटो हुन्छ नि, अब त्यस एक चक्कर लाउने बाटो चाहिँ अब सुरु भएको त्यो चाहिँ
हो हो। भनेपछि यो खोलेको ट्र्याक भोलि पनि यो पर्मानेन्ट हुन्छ,
पर्मानेन्ट हुन्छ, तर अलिकति दाहिने बायाँ अल्टर हुनसक्छ, त्यो चाहिँ हुन्छ।
दायाँ बायाँ यसो घुम्न सक्छ, जिगजाग हुन सक्छ।
हजुर, आज अब यही बाटै काम सुरु भयो होइन। हामी यहाँ बाटो गर्दै जान्छौँ, ढुङ्गा पन्साउने, बाटो मिलाउने, त्यही हुन्छ काम अहिलेको लागि चाहिँ तपाईँको।
अब जुन चाहिँ यहाँनिर यो कति एरियामा जिस्मा आउने पार्क बनाउँदै हुनुहुन्छ,
हजुर, भन्नाले कस्तो
कति एरिया होइन कति?
ए त्यो गरेको छैन अहिले, किन हामीले भर्खर ड्रोनबाट लिएको छौँ। अब यसको नापजाप गर्नु सुरु हुन्छ। हामीले नाप गर्नु नै तपाईँको 2 दिन जस्तो लाग्छ होइन। अनि नापेर फेरि त्यसको थुप्रै कुराहरू मिलाउनु पर्ने, त्यो मिलाइसकेर मात्र बल्ल तपाईँको चाहिँ हामी डिजाइनमा लाग्छौँ क्या त्यसको लागि चाहिँ।
त्योभन्दा अगाडि चाहिँ अब डिजाइन गर्नु गाह्रो हुन्छ होइन। त्यसले गर्दा चाहिँ नापजाप नगरी त अब पोसिबलै छैन सर।
जस्तै यो ठाउँ अहिले नेचुरल हेर्दा पनि यस्तो राम्रो छ, यसलाई समाएर बनाउने योजना बनाउनु भएको छ कि कस्तो छ?
हजुर,
यसको डिजाइन चाहिँ के सोच्नु भएको छ?
होइन, अहिले चाहिँ तपाईँको हामी यहाँ भर्सक एक्सकभेटर नलाउनेमै सोच छ, किनभने एक्सकभेटर लगायो भने यो अहिलेको जुन ब्युटी छ नि होइन,
हो।
ल यसरी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई भन्छ कमीले बल। ल उहाँहरूले अन्तिममा त्यो पल्टाएरै छाड्नुभयो। उहाँहरूले बल यति जोसले उहाँहरूले गर्नुभयो, यति मजाले उहाँहरूले श्रमदान आज गर्नुभयो र उहाँहरूले गर्नुभएको यो काम एकदमै सराहनीय छ भन्न चाहन्छु। ल यसरी चाहिँ हाम्रो चेलोले एकदमै बाटो लबक लबक बनिसकेको अवस्थामा छ, हिँड्ने बाटो छ यहाँनिर।
लास्टमा चाहिँ चिल्लो बनाउनुहोस् है।
यसरी यहाँनिर गर्दै हुनुहुन्छ।
पनि तिनजना मान्छे चाहिँ चिप्लोस् न।
यो चाहिँ पैदल हिँड्ने बाटो उहाँहरूले खोल्नुभएको।
यो चाहिँ एकदम ठिक छ, यो चाहिँ ओभरै दामी भयो। यो चाहिँ दामी छ है। अब यसरी खाँदै लानु चाहिँ म एकैछिन उता जान्छु ल।
ल ल ल ल ल ल ए काम गर्ने क्रममा एकछिन बिस्तारै बिस्तारै चिप्लेर लडिन्छ है गुर्लुङ्गे।
अस्तिको दिन त्यो
आमा हसिन पसिन हुँदै आज जोसिलो हाम्रो आमा।
हजुर एकदम खुसी नानी, बुढेसकालमा यहाँ खेल्नु डुल्नु आउनु परेछ नानी, धेरै खुसी नि घरमा।
यति दिनमा यति पसिना निकालेपछि आमा रोग हराउँछ, सुगर प्रेसर सबै जान्छ
ए रोग सबै हराइसक्यो नानी, सबै तपाईँलाई सबै हराउँदैछ। हामीलाई कति जाँगर लाग्छ, हाम्रो मेयर साहबले यसरी बाटो देखाउनु भयो। अनि अब त झन् 1-2 महिना लाग्छ होला, हामीलाई धेरै खुसी छ, धेरै राम्रो हो र।
एकदम।
एक वर्षमा त बा मर्ने हो, फेरि एक वर्ष लाग्यो भने बा मर्ने हो तपाईँलाई।
एक बार त्यस्तो त म होइन, त्यस्तो त होइन आमा, लाग्दैन लाग्दैन, त्यस्तो त लाग्दैन।
छिटो छिटो सकेर
ए यसरी बङ्की बङ्क खन्दै हुनुहुन्छ,
अर्को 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 फेरि निकाल्नुहुन्छ नि त भिजन।
अर्को आइहाल्छ नि होइन?
अन्त हाम्रो मेयर साहबले त कहाँ खाली रहन्छ त अब।
भने यो सकेपछि अर्को भिजन आउँछ भनेर प्रतीक्षामा।
अर्को भिजन, नयाँ नयाँ भिजन निकाल्नुहुन्छ उहाँले त। यो त हामीले नसोचेकै थाहै नपाएको कुरा अब गर्दै हुनुहुन्छ अहिले।
एकदम राम्रो हुन्छ। उहाँले
हो हो
अनि धरानको एक नम्बर यो नयाँ भिजन हो यो।
एकदम राम्रो पारा ल्याउनु भयो यस्तो है।
हो
हाम्रो
तपाईँहरूले माटो कसरी खाँच्यो
हो
बुढाबुढी यस्तो राम्रो गरिदिनु भएको छ, हामीलाई धेरै खुसी छ नानी।
हेर्नुहोस् है, उहाँले एकदम राम्रो एक्लैले यत्रो खाँदिनु भयो।
यस्तो छोरो आमाको कोख राम्रो हुनाले यस्तो धर्माती छोरो जन्मियो।
हो हो
हेर्नुहोस् त, हामीलाई दुःख छैन, खुसी छ।
खुसी हुनुहुन्छ है। ल हेर्दा हेर्दै यहाँ आमाहरूले यसरी बाटो राम्रो खोलिसक्नु भएको छ।
हजुर धेरै खुसी।
ल यतिखेर फेरि हाम्रो एकजना आमा हुनुहुन्छ।
हामी यस्तो गर्नु पायौँ।
आमा आज गम्बुट लगाएर, नयाँ गम्बुट आज छोराले दिएको गिफ्टको गम्बुट लगाएर आज कस्तो भइरहेछ?
बस्थ्यो हामी
आज मलाई त एकदम खुसी लागेर काम पनि गर्छु कि गर्दिनँ जस्तो लागिरहेको छ।
आज त हिलोमा पनि पस्छु भन्दै हुनुहुन्थ्यो।
हजुर, हिलोमा पनि पस्ने अनि के अरे उ त्यो सिमसारमा पनि पस्ने, एकदम खुसी लागेको छ।
आज
खुसीको आराम आज काम गर्छु कि गर्दिनँ जस्तो लाग्यो कि, अनि
यो गम्बुट लाउँदा कतिको सजिलो भइरहेछ तपाईँलाई?
सजिलो भएको छ।
सजिलो हुँदो रहेछ है।
किनभने ऊ त जुत्ता लाउँदा ऊ हिलोमा लडिने पसिने हो कि, चप्पल लाउँदा त चिप्लेर लडिने हो कि।
हो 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 हो
आशीर्वाद त अब परिवार घर परिवारमा सुख शान्ति मिलोस्, दुख बिमारी नलागोस् होइन, अनि चिताको पुगोस् भनेर चाहिँ आशीर्वाद दिएको। अनि शत्रु नलागोस्, चिताको पुगोस्, सुख शान्ति मिलोस् है छोरा भनेर चाहिँ अनि आशीर्वाद हो।
तपाईँको एकदम बढ्दै जाओस् काम, हाम्रो आमाहरूको आशीर्वाद होस्।
आशीर्वाद भनेको यही हो, गम्बुट त चेतेर जान्छ, आशीर्वाद त रहिरहन्छ, लाग्छ पो त आमा भन्नुभयो के।
अयुब दाइले
हजुर, अनि ल न त भनेर अनि त्यसो
नराम्रो नहालिदिनुहोस्।
लगाउनु भयो,
भने लगाउनु थाल्यो, लगाइदिनु भयो, राम्रो लाग्यो।
खुसी हुनुहुन्छ है।
अनि खुसी लाग्यो र खुसी भएर म त कामै पो गर्दिनँ जस्तो नै महसुस भइसक्यो। फेरि अब बल्ल बल्ल फेरि नाचिरहँदा त सबै काम गर्नेहरू नाचिजान्छन् होला।
ए नाचेर बस्नुहोस् आज तपाईँ। होइन, हामीलाई झन् एकदम हौसला मिल्छ।
अनि लु होस् है, अब खुसियालीको उसमा चाहिँ फेरि सबैले काम गरिराख्दा म पनि खुसी भएको, म पनि गर्छु भनेर थालेको नि।
सुरुवात गर्नुभयो होइन?
हजुर, थालेको।
हस् हस् आमा हस्। ल यतिखेर चाहिँ यहाँनिर उहाँहरूले हेर्दा हेर्दै यति मजा तरिकाले यहाँनिर खनिसक्नु भएको छ, एउटा बाटो बनाउनु भएको छ। यो चाहिँ एउटा वरिपरि एउटा हिँड्ने पिरामिड आकारको वरिपरि हिँड्नको लागि यो राउन्ड आकारमा वरिपरि हुन्छ। यो चाहिँ हिँड्ने बाटो हो पैदल यात्री हिँड्नको लागि, र माथिबाट खोलिएको बाटो चाहिँ ट्र्याक्टरहरूले त्यो बाटोबाट सामान ल्याउनको लागि ठाउँसम्म एउटा गन्तव्यसम्म पुर्याउनको लागि यतिखेर चाहिँ उहाँहरूले यो ट्र्याक खोल्दै हुनुहुन्छ। यो बाटोबाट हिँडेर वरिपरि राउन्ड मार्न सकौँ भन्ने हिसाबले यतिखेर उहाँहरूले यहाँनिर यो ट्र्याकलाई, यो बाटोलाई खोल्दै हुनुहुन्छ।
र उहाँहरूले अहिले यो सहज तरिकाले अहिलेसम्म यो जेसिबी लगाइएको चाहिँ छैन, जेसिबी लगाउनुपर्छ भन्ने पनि त्यो कन्सेप्ट त आएको छैन। सम्भवतः जति सक्दो यसलाई नेचुरल कुरामा जे छ त्यो कुरा स्थायी नेचुरल कुरामा चाहिँ नि त्यो संरचनाहरू बनाउनुपर्छ भन्ने हिसाब छ उहाँहरूको। अहिलेसम्म हामीलाई गोपाल दाजुले अपडेट दिनुभयो, अहिलेसम्म त्यसको अपडेट त आएको छैन, त्यसको 3D नक्सामा पारित भइसकेको छैन। तब यो 3D नक्सामा पारित भइसके पछाडि थाहा हुन्छ यहाँ कस्ता संरचना बन्छ र के बन्छ। अहिले त सुरुवात मात्रै छ, यो सुरुवात पछाडि यो संरचनाहरू कस्तो आकारमा बन्छ र यसले कस्तो स्वरूप कस्तो आकार लिन्छ भन्ने बारेमा तपाईँलाई अपडेट गराउनेछु। र यति बेला चाहिँ हाम्रा चेलीहरूले यतिखेर धमाधम रूपमा यतिखेर यहाँनिर बाटो यो ट्र्याक खोल्ने क्रममा हुनुहुन्छ, सरसफाइ गर्ने क्रममा हुनुहुन्छ। यतिखेर धमाधम रूपले यहाँनिर मजाले यतिखेर सब सरसफाइ गर्दै हुनुहुन्छ। र यो बाटो खोल्ने क्रम भनेको उहाँहरूले सडकको लागि हो, भोलि पर्सि यही बाटो फिक्स हुन पनि सक्छ, यही बाटोलाई दायाँ बायाँ तरिकाले यसलाई लान पनि सकिन्छ भन्ने हिसाबले यतिखेर उहाँले धमाधम रूपमा चाहिँ ट्र्याक खोल्ने अवस्थामा हुनुहुन्छ। र यतिखेर लामो भिडमा यतिखेर यहाँनिर खोलिराख्नु भएको छ, फेरि धमाधम तरिकाले गरिरहेको छ। बुवा नमस्कार,
नमस्ते नमस्ते।
अहिले यसरी पसिना बगाइराखेपछि अलिक हेल्दी भइछ कि यो पसिना बगाइले?
हजुर,
आमाले भन्दै हुनुहुन्छ दिनैपछि यतिको पसिना बगाइयो भने हामीलाई सुगर प्रेसर केहीले पनि छुँदैन भन्नुहुन्छ।
त्यो पनि हो, त्यो पनि हो, सत्य हो।
हो बुवा? तपाईँ रोग कतिको सुगर प्रेसर तपाईँलाई थियो कि थिएन?
र मलाई सुगर प्रेसर र अहिलेसम्म रोगहरू मलाई चाहिँ प्रेसर चाहिँ छ, सुगरहरू छैन।
प्रेसर छ। यो काम गरेपछि प्रेसर बढेको छ कि घटेको छ कि ठिक्क छ बुवा?
मेरो ठिकै, म औषधि म डेली युज गर्छु अनि मेरो ठिकै छ, अहिलेसम्म चाहिँ औषधि म खाइरहेको छु, त्यसले गर्दा पनि होला। अनि अब यसरी खटिराखिन्छ, पसिना चुहाइराखिन्छ, त्यसले गर्दा पनि अहिलेसम्म मेरो ठिक्क लेभलमै छ।
हो बुवा, अहिले तपाईँले गरिराख्नु भएको पसिना बगाइराख्नु भएको यो श्रम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, यसले देशको धरानको विकासलाई त फाइदा त छँदैछ। र यो श्रमदानमा आइराख्दाखेरि तपाईँको शारीरिक रूपमा फाइदा चाहिँ कतिको पुर्याइरहेछ बुवा?
शारीरिक रूपमा फाइदा पनि छ।
हजुर।
यो आफूलाई फाइदाभन्दा यो देश बनाउनुको फाइदा चाहिँ हाम्रो हुटुटी चाहिँ त्यो हो।
हो हो
यो देशको लागि हामी यसरी चाहिँ रातको दिन हामी खटेर चाहिँ डटिरहेको छौँ।
हो हो
यो देशभन्दा पनि अब हामी चाहिँ दिनदिनै बुढापाका भइसक्यो नि त।
हो हो हो
छोरा नातिले चाहिँ मेरो त सोच विचार के भनेदेखि, म सोच विचार त म पहिल्यैदेखिको मेरो सोच विचार त यस्तै हो होइन, तर पनि एउटा नेतृत्व गर्ने व्यक्ति नभेटेको कारणले मात्रै हो हामी पछाडिएको थियौँ।
पक्कै।
मलाई त कति हुटुटी त यो त म त पहिल्यैदेखि मलाई चाहिँ 50 सालतिरै मलाई यस्तो हुटुटी आउँथ्यो।
हो हो
र यो हाम्रो कस्तो भने नि तपाईँको, यी हामी त अब बुढापाका भयौँ, अब हाम्रो छोरा नाति तपाईँहरू जस्तो चाहिँ हामी जस्तो दुःख यो देशमा नपाओस् भनेर चाहिँ हामीले चाहिँ त्यो हुटुटीले गरिरहेको छौँ।
हो हो हो
हामी यति वृद्ध बुढापाकाहरू सबै 80-85 वर्ष पुगेको वृद्ध मेरो छिमेकी छ 83 कति 80 82 83 वर्ष पुगिसक्नु भएको होला, ऊ डेली मसँग आउनुहुन्छ।
हो हो
तर उहाँको पनि सोच विचार त्यस्तै, हाम्रो छोरा नाति चाहिँ हामी जस्तो दुःख नपाओस्, विदेशमा जस्तो होस् न।
हो
विदेश भनेको त तपाईँको भगवान्ले बनाएको देश राष्ट्र होइन नि, तपाईँ हामी जस्तोले बनाएको होइन र।
हो हो
तर हाम्रो त यहाँ त ए के जति बाजी के जति पार्टी के जति गरेर भएको कारणले देशमा अहिलेसम्म यो देशले काँधेले फेर्न नसकेको त कारण हामी मात्र हो नि त यो।
पक्कै हो, पक्कै हो।
फेरि जनता हामी तपाईँ हामी म अरूलाई म नेतालाई मात्रै दोषाउँदैन, हामी जनता फेरि यस्तो यस्तो जनता छौँ कि हेर्नुहोस्, जनता हामी कहिले सुध्रिउँन क्या, नेपालको जनता कहिले सुध्रेन तपाईँको।
हो हो
र त्यसले गर्दाखेरि हामी जनतामा ठुलो गलत छ, हामीले गलत निर्णय गर्छौँ, हामीहरू गलत सोच्छौँ हामीहरू। र त्यसो होइन, देश तपाईँहरू म जस्तै सोचहरू विचारहरू भएको जनता आउनु भने यो देश तपाईँको धेरै म भन्दिनँ 20-25 वर्षमा चाहिँ यो देश अन्तर्राष्ट्र जस्तो हुन्छ हाम्रो देश, हाम्रो मुलुक हेर्नुहोस्।
हुन्छ हुन्छ हुन्छ।
तर हाम्रो विचार नमिलेको कारणले गर्दाखेरि यो देश यसरी चाहिँ अहिले गुम्रामा परेको कारण त त्यो हो नि त।
हो हो
अनि त्यसले गर्दाखेरि अब मेरो त सोच विचार हो त झन् भन्दैछु मैले अघि पनि भने, तपाईँहरू जस्तो युवाहरूले हामी जस्तो दुःख नपाओस्। हामीले त ठुलो दुःख कष्ट भोगेर यहाँ अहिलेसम्म आएछौँ। पञ्चायतकालको मैले सबै कुराहरू भोगेको छु। त्यसले गर्दाखेरि पञ्चायतकालमा म त्यस्तै यस्तो अलिक म अलिक विरोधी खालको मान्छे व्यक्ति परेँ कि, त्यसले गर्दाखेरि तपाईँको पञ्चायतकालमा पनि म भयङ्कर विरोध गरेर हिँड्थेँ उहाँहरूको गतिविधिमा होइन।
हो हो
अब मेरो त भनाइ त कस्तो छ भने नि, देशमा तपाईँको हाम्रो नेपालमा एक नम्बर प्राथमिकता दिनुपर्छ किसानलाई। हेर्नुहोस्, किसानलाई प्राथमिक एक नम्बर जबसम्म राज्यले दिँदैन नि तबसम्म यो देश यस्तै हुन्छ।
हो हो
हेर्नुहोस्, यो तपाईँको बिस्तारै बिस्तारै हेर्नु, यो यस्तै किसिमले चल्यो देश चल्यो भने नि भोकमारीले तपाईँको नि यहाँ नेपालमा के हुन्छ रहेछ भन्ने कुरा चाहिँ अहिले नै नेताले हेक्का राख्नुपर्छ।
हो
अहिले त्यो बुरुक बुरुक उफ्रेर अर्काले किसानले बरा बिचरा मरिमरि त्यो यसो मानामुठी उब्जाएको खाएर अन्तर्राष्ट्रबाट किनेर खाएर अहिले बुरुक बुरुक उफ्रिरहेछ नि। तपाईँको 10-20 वर्षमा यो देशको हालत यस्तै किसिमले भयो भने के हालत हुन्छ भन्ने कुरा त्यो नेताले हेक्का राख्नुपर्छ क्या तपाईँको नेपालमा।
हो। जस्तो अहिले मामा, अहिले यो चाहिँ किसानको कुरा आयो।
हजुर
किसान भन्नु बित्तिकै नेचुरल र अर्ग्यानिक कुरा हुन्छ।
हजुर हजुर
हिजोको दिनमा हामीले, तपाईँले त त्यसै खानुभयो, म पनि अहिलेको यो जेनेरेसनको भए पनि मैले पनि अर्ग्यानिक कुराको कुरा खाएर आएको हो।
हजुर
अहिले डब्लुएचओले के भनेको छ भन्दाखेरि, यदि यो विकृति फैलेको देख्दाखेरि, विषादीयुक्त देख्दाखेरि, विषादी कुराहरू सबै देख्दाखेरि के भनेको छ भने, यदि मान्छे धेरै वर्ष बाँच्न चाहन्छ भने पुरानै जीवनशैली पद्धतिलाई अपनाउनुपर्छ भनेको छ क्या।
हजुर हजुर।
अनि यो अहिले डब्लुएचओले त्यो रिसर्च गर्दै गर्दाखेरि अब यो श्रमदानको, खेती किसानको यो लहर फेरि बढ्दो क्रम छ नि त अहिले।
अह
यसले गर्दाखेरि फेरि ती पुरानै दिन आउला जस्तो लाग्छ। के लाग्छ मामा तपाईँलाई?
यो ठ्याक्कै त्यही चाहिँ भन्नु म सक्दिनँ, तर गर्नु चाहिँ पर्छ, नगरी चाहिँ हुँदै हुँदैन।
हो हो हो
यो श्रमदान गर्नै पर्छ। काम नगरी देश भन्ने भनाइ छ नि, कलमले मात्रै देश चल्दैन, दिमागले मात्रै चल्दैन क्या।
हो हो
तपाईँको देश भनेको पाखुरीले पनि चलाउनुपर्छ।
हो हो
पाखुरीको ठुलो महत्त्वपूर्ण चाहिँ पाखुरीमा छ क्या, पाखुरामा छ।
पक्कै
त्यसले गर्दाखेरि यो देश चलाउनुपर्छ। विश्वको देश यही मात्रै होइन, विश्वमा नखाई बाँच्नेको छ कोही? हेर्नुहोस्, त्यस कारणले पाखुरी चलाउनुपर्छ।
छैन छैन छैन,
दिमाग मात्रै चलाएर त दिमागले मात्रै त त्यो धान खेती हुँदैन, हेर्नुहोस्, मकै खेती हुँदैन, आलु खेती हुँदैन, दिमागले त पाखुरी नचलाए त हुँदै हुँदैन।
हुँदैन हुँदैन हुँदैन। हो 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 हो
त्यसले गर्दाखेरि पाखुरी चलाउनुपर्छ। मेरो त तपाईँको झन् सबभन्दा यो त झन्डै मैले 50-55 सालदेखि मैले आवाज उठाएको कि यो तिनवटा छ वर्ग तपाईँको, किसान, स्वास्थ्य, शिक्षा। यो निःशुल्क राज्यले चलाउनुपर्छ क्या तपाईँले, राज्यले निःशुल्क हुनुपर्छ, अनि मात्रै यो देशले मुहार फर्किन्छ।
निःशुल्क रूपमा।
होइन भने यो तपाईँको हरेक कुरा नेताको मात्रै यहाँ चाहिँ राज्य तपाईँको, अनि अलिक अर्को कुरो पैसावालाको मात्रै राज्य, त्यस्तो देखिएको छ नि त।
हो
त्यसले गर्दाखेरि यो तिनवटा कुरा निःशुल्क राज्यले हुनुपर्छ। म धेरै भन्दिनँ, किसानलाई त वर्षै दिन निःशुल्क हुनुपर्छ।
हो
यो दुईवटा चाहिँ 10-20 वर्षलाई त्यो छोड्नु, त्यो राख्नुपर्छ क्या राज्यले, त्यस्तो खालको नियम कानुन त्यस्तो खालको ल्याउनुपर्छ। अनि त्यहाँदेखि राज्यलाई पनि गाह्रो पऱ्यो भने त्यति बेला फेरि गरौँला, अर्को कुनै पनि संविधानहरू बनाउँला होइन, अनि मात्रै यो देश मुलुक फर्किन्छ।
हो हो
र तपाईँ हामी जस्ता गरिब गुरुबाको चाहिँ छोरा नातिहरू पनि हाम्रो छोरा नाति तपाईँहरू जस्ता व्यक्तिले माथिल्लो इकाइमा पुग्नु सक्नुहुन्छ। होइन भने तपाईँलाई अब शिक्षालाई मैले किन निःशुल्क भने भनेदेखि गरिबको छोराछोरी बरा बिचरा के त्यो चाहिँ एउटा मात्रै दिमाग भएको जन्मिन्छ र मन्त्रीमण्डलको चाहिँ दुईवटा दिमाग भएको, गरिबको छोराछोरीको चाहिँ एउटा दिमाग मात्रै भएको जन्मिएको छ र यहाँ।
हो हो हुँदैन, त्यो त पक्कै हुँदैन।
अनि भनेपछि त्यो शिक्षा निःशुल्क नभएको कारणले हाम्रो गरिबको छोराछोरी कुनै माथिल्लो इकाइमा जानु नसकेको कारण त्यो हो। अब एसएलसी पास मरिहत्ते गरेर गर्छ, एसएलसी पास गरेपछि त्यो गरिबको छोराछोरी पढाउनै पाउँदैन, अनि कहाँबाट माथिल्लो इकाइमा जान्छ?
हो हो हो
अनि यहाँ त नेताको पैसावालाको मात्रै राज्य भयो नि त। अनि त्यसले गर्दाखेरि हरेक कुरामा सिस्टममा ल्याउने हो भनेदेखि निःशुल्क हुनुपर्छ शिक्षा। अब ठुलो यी फेरि अर्को कुरा मैले स्वास्थ्यको कुरा गरेँ नि, स्वास्थ्यमा अब के हुन्छ भनेदेखि पैसावालाको चाहिँ हरेक कहाँ कहाँ लगेर उपचार गरेर चाहिँ निको पारेर ल्याउँछ।
हो।
गरिब गुर्बाको मान्छेले उहाँ रोडमा तपाईँको उपचार नपाएर रोडमा मर्नु परिरहेछ। कारण चाहिँ
अहिले मामा सरकारी हस्पिटलमा पनि शिक्षा, स्वास्थ्य र कृषकलाई निःशुल्क भन्नुभयो मामा।
हजुर हजुर
अहिले सरकारीमा निःशुल्क त छ, तर सरकारी हस्पिटलमा त्यो स्वास्थ्य चौकीहरूमा एउटा सिटामल धरी पाइँदैन क्या मामा। यो विडम्बना हो नि त होइन?
मेरो भनाइ नै त्यो हो, त्यहाँ म जोड्नु चाहन्थेँ, हजुरले निकालिहाल्नु भयो त्यो कुरा शब्दहरू होइन।
हो हो
अब तपाईँको गरिब गुरुबाले एउटा सिटामोल नपाएर कस्तो भ्याट भ्याट भएर चाहिँ मर्नु परिरहेको छ रोडमा।
हो हो
भनेपछि अब मन्त्रीहरू चाहिँ राज्यको ढुकुटीबाट तपाईँ हाम्रो करबाट अमेरिका जापान जान्छ उपचार गर्नु होइन।
हो हो
अब त्यो त जगजाहेर तपाईँहरूलाई थाहा छ, तपाईँ हामीले आँखाले देखिरहेको छौँ नि।
हो हो
उनीहरू त्यहाँ नजाओस् भन्ने मेरो भनाइ होइन, तर उसको गोजीको पैसाले जाओस्, राज्यको पैसाबाट होइन, त्यो ढिकुटीबाट होइन, उनीहरूको गोजीको पैसाले जतासुकै जाओस्, जर्मनी जाओस्, जापान जाओस्, अमेरिका जाओस्, त्यो हामीलाई चासोको कुरो भएन।
हो, राज्यको ढिकुरबाट होइन। हो हो हो।
तर राज्यको हाम्रो गरिब गुरुबाको चाहिँ स्रोतबाट त्यो जम्मा भएको पैसाबाट चाहिँ यिनीहरूलाई त्यो वञ्चित हुनैपर्छ र गर्नैपर्छ क्या तपाईँको
भनेपछि राज्यले जुन जुन पदाधिकारी हुनुहुन्छ उहाँहरू जानुहुन्छ भने जेसुकै गर्न जानुहोस्, घुम्न जानुहोस्, सानो बिरामी हुँदा बाहिर जानुहोस्, महँगो हस्पिटल गर्नुहोस्, तर जनताले उठाएर पठाएको करबाट, जनताको ढिकुटीबाट चाहिँ जानु भएन।
करबाट त्यो जानु भएन, एक पैसा जानु भएन। अब पर्सि ओली जाँदैछ, प्रधानमन्त्री जाँदैछ इन्डियाको भ्रमण भन्छ, अब त्यहाँ जम्मू टोली लगेर जान्छ। हेर्नुहोस् अस्तिको अब कति ऊ जाओस् ठिक छ, ऊ मात्रै जाओस्, त्यो जम्बु लान्छ भने उसको गोजीको पैसाले लैजाओस्।
हो हो हो
मेरो भनाइ त त्यो हो। त्यो जम्बु टोली चाहिँ राज्यको ढुकुटी खर्चबाट चाहिँ त्यो त्यस्तोलाई वञ्चित गर्नुपर्छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ, त्यस्तोलाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो तपाईँको।
हो हो।
हजुर।
जस्तो अब केपी ओलीज्यू बाहिर जानु पऱ्यो भने उहाँको लागि जम्बु टोली, सेक्युरिटी टोली छुट्टै हुन्छ, उहाँलाई इङ्ग्लिसको ट्रान्सलेटरसम्म लानुपर्छ उहाँले साथमा। हाम्रो एउटा मेयर साहबलाई चाहिँ न उसलाई सेक्युरिटी गार्ड चाहिन्छ, न जम्बु टोली चाहिन्छ, न त्यो ट्रान्सलेट गर्ने मान्छे चाहिन्छ, व्यक्ति चाहिन्छ। उहाँ स्वतन्त्र तरिकाले हिँड्नुहुन्छ क्या। फरक त यहाँ कति छ नि त होइन?
यसको त कति आकाश र पतालको फरक छ। त्यो उनीहरूले काम गरेकै त्यस्तो क्या तपाईँको, उनीहरूले सेक्युरिटी गार्ड बोकेर बा मार्छ कि भन्ने तराई छ।
ओहो ओहो
अब यस्तै भयो भने मार्नु बेर पनि छैन, बेर पनि लाग्दैन नि तपाईँको, होइन र?
ओहो ओहो ओहो
अब हामीले चाहिँ पाखुरी चलाएको करबाट उनीहरूले चाहिँ त्यसरी चाहिँ उनीहरू चाहिँ ए ढलिमली रमाइलो गर्छ भने त्यस्तो व्यक्तिलाई अब यस्तै यो देशमा मुलुकमा हुँदै गयो भनेदेखि मार्नु ठुलो बेर पनि राख्दैन। यो विश्वमा घटना त घटना आइसकेको छ, होइन र?
ओहो, आइसक्यो आइसक्यो।
हाम्रो नेपालमा मात्रै अहिलेसम्म चाहिँ पशुपतिनाथको कारणले होला यसो बाई बाई थै थै गरिरहेछ।
हो
त्यसले गर्दाखेरि यो देशमा चाहिँ तपाईँको अब यस्तै खालको उनीहरूको सोच विचार नेताहरू त्यस्तै खालको ल्यायो भने त्यो घटनाहरू नहोला भन्नु सकिँदैन। त्यसले गर्दाखेरि यो देश पनि त्यही विचारले भन्दाखेरि यो देश मुलुक अझै डुबेर जान्छ। त्यसले गर्दाखेरि म त पटक पटक मेरो मागै यो तिनवटा हो तपाईँको। यो किसानलाई एक नम्बर प्राथमिकता राख्नुपर्छ राज्यले। अब किसानलाई प्राथमिकता किन राख्नुपर्छ भनेर म भन्छु भने त्यसको म उदाहरण दिन्छु। किसानलाई तपाईँको अहिले किसान भनेको त त्यो किसान भनेको त अलिक हामी जस्तो यो काम गरेपछि त पसिना आउँछ, पसिना गनाउँछ, थाङ्ने माग्नेले कपडा लाइन्छ।
हो
कसैले त उसलाई किसानलाई त्यो कुनै पनि सरकारी अफिसतिर जानु पऱ्यो भने त्यसलाई बाहिरदेखि हटाउनु खोज्छ क्या, हटाउनु खोज्छ मात्रै हटाउँछ।
हो
तर त्यो किसानलाई चाहिँ तिमी किसान रहेछौ भनेर ल्यायो भने थपक्क त्यसलाई चाहिँ पक्रेर लगेर भित्र के चाहिएको छ उसलाई त्यो ठ्याक्कै बरु किसानहरूको त्यति दिमाग पनि चल्दैन, बरु धान रोप्दा रोप्दा दिमाग चल्दैन भने उनीहरूले जान्नेको पनि हुँदैन।
हो
त्यो किसानलाई सम्झाउने वातावरण जबसम्म नेपालमा आउँदैन तबसम्म यो देश कहिले उँभो लाग्दैन। त्यो प्रधानमन्त्री भनेको त त्यसै प्रधानमन्त्री छ नि, उसलाई चाहिँ घुम्ने घुम्ने राख्ने, किसानलाई चाहिँ बाहिर गेट बाहिरै पर पर खेद्ने चलन छ नि त यहाँ त, यहाँ छिछि दुरदुर गर्ने।
हो हो, छिछि धुधुर गर्ने।
त्यो किसानलाई पहिला एक नम्बर प्राथमिकता त्यो घुम्ने कुर्सीमा राखेर उसलाई हरेक कुरामा चाहिँ वातावरण मिलाइदियो भनेदेखि यो देश छिट्टै सुध्रिन्छ। होइन भने त्यस्तै भनेदेखि यो देश तपाईँको अब यस्तै चल्दै गयो भने तपाईँको भोकमारी चल्छ यो देशमा। भोकमारी चलेपछि त देशको हालत के हुन्छ?
ओहो
अर्को कुरो अहिले चामल तपाईँको इन्डियाबाट तपाईँको 60 करोड 70 करोडको चामल मात्रै आउँदैछ।
ओहो
इन्डियाले 6 महिना चामल मात्रै बन्द गर्यो भने नेपाल भोकले मर्छ। हेर्नुहोस्, भोकले मर्छ अहिले।
हो, त्यति मध्येमा पनि अहिले प्लास्टिकका चामलहरू आउनु थालेका छन्।
त्यसो भन्छ, तर अहिलेसम्म देखिएको चाहिँ छैन होइन।
ओहो ओहो
हावा चाहिँ त्यो कुरो चाहिँ छ, तर मैले चाहिँ अहिलेसम्म देखेको छैन। कसैले देख्यो भने के जाने, मैले चाहिँ त्यो चाहिँ देखेको छुइनँ।
ओहो
यो त एकदम हामीहरू कस्तो भने आत्मनिर्भर, हाम्रो खेतीपाती हाम्रो उब्जाउनु नेपाली मान्छे बाँचोस् क्या, बाँचोस् अनि मात्रै यो देश उँभो लाग्छ।
ओहो
होइन भनेदेखि अब यो देशलाई गाह्रो गाह्रो छ र हाम्रो सोच विचार चाहिँ सबैको बदल्नुपर्छ। र अर्को मैले के पनि अहिले चाहिँ बिस्तारै हामी अभियान पनि चलाउने भन्ने विचार पनि गर्दैछौँ कि हाम्रै धरानमै पनि धेरै छ बाँझो कुजाहरू क्या, त्यो बाँझो कसैलाई पनि राख्नु नदिने।
हो
त्यो बाँझोमा के हुन्छ, त्यो अब अहिलेको सिजनमा के हुन्छ, अब हिउँदको सिजनमा के हुन्छ, त्यो बाँझो पनि सबैले कि त आफै गर्नु पऱ्यो, नसक्नेले अब त्यसमा पनि मैले साथीहरूलाई भन्नु चाहिँ भनेको छु, तर त्यसलाई त्यसमा केही गरौँ न हामीहरू पनि। आलुको सिजनमा आलु रोपौँ, सागको सिजनमा साग रोपौँ, बाँझो चाहिँ काहीँ नराखौँ यो धरानमै पनि। त्यसो गर्दै गर्दै अनि हामी अन्त ठाउँ पनि त्यसरी चाहिँ गर्नुपर्छ।
हो,
मधेस हेर्नुहोस्, अहिले सबै बाँझो घाँस पलाइरहेछ। अब त्यस्तो त्यस्तो खेतमा धान हुने ठाउँमा अहिले बाँझो बाँझो छ। पहाड त कुरै नगरौँ, सबै जङ्गलै भइसक्यो।
जङ्गलै भइसक्यो।
अनि हामी खाने त त्यो जङ्गलले बाँच्ने पनि होइन हामीहरू, होइन त्यो बाँझोले बाँच्ने होइन, हामी त भातै चाहिन्छ।
हो
हामीलाई मात्रै होइन, विश्वमा भात नखाइ बाँच्ने नै छैन।
हो
हामी त मानव हो, विश्वको पनि मानव हो नि त। त्यसले गर्दाखेरि भात नखाइ त बाँच्ने त कुनै पनि छैन। त्यसले गर्दा हामी श्रमदान गर्नुपर्छ, पाखुरी चलाउनुपर्छ।
हो, हस्।
हजुर, मेरो भनाइ त्यही हो।
अन्तिममा यो च्यानल आज धेरै राम्रा राम्रा तपाईँले राम्रा कुराहरू गर्नुभयो मामा, धेरै मिठो सन्देशहरू भन्नुभयो।
हजुर,
अन्तिममा जाँदा जाँदै यही च्यानल मार्फत के भन्न चाहनुहुन्छ मामा?
यो च्यानलमा म तपाईँले सोध्नु भएको मेरो मनको कुराहरू राख्नु दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मेरो भनाइ त तपाईँको पाखुरी गर्नुपर्छ, पाखुरी चलाउँ सबैले मिलेर। अघि मैले भने कलमले मात्रै देश चल्दैन, दिमागले मात्रै पनि दिमाग पनि चाहिन्छ, कलम पाइन्छ, त्यसको साथसाथ पाखुरी पनि चाहिन्छ। यो सबै कुरा, यो तिनवटा कुरा मिल्यो भने देशकै केही होला, होइन भनेदेखि तपाईँको विश्वमा कुन चाहिँ ठाउँ चाहिँ पाखुरी नचलाई माथि गएको देश देखाओस् यी अहिलेको हाम्रो चाहिँ विद्वान साथीभाइहरूले, होइन? अनि त्यसको जवाब म दिनु तयारी छु, कसरी दिनुपर्छ भन्ने कुरा म तयारी छु। विश्वमा मलाई कुनै पनि भात नखाई बाँच्ने मान्छेहरू त्यो पाखुरी नचलाई त्यो उब्जन भएको देश देखाओस्, अनि म त्यसको जवाब दिन चाहन्छु भन्न चाहन्छु। यस हस्, धन्यवाद।
हस्, thank you मामा, हस्, धन्यवाद धन्यवाद। दर्शक, मैले यतिखेर चाहिँ गोपाल छाम्पाङ राई हुनुहुन्थ्यो, उहाँले यस विषयमा एकदमै राम्रो खालको विश्लेषण गर्नुभएको छ र मैले तपाईँहरूलाई पनि दर्शाउन खोजेको र बुझाउन चाहेको पनि यस्तै कुरा हो। र पछिल्लो समयमा आउने पिँढीहरूले यो कुराहरूलाई बुझ्न जरुरी छ। विशेष गरेर मोस्ट इम्पोर्टेन्ट कुराहरू भनेको अहिलेको लागि युथहरू, जुन अहिलेको न्यू जेनेरेसनको युथहरू हुनुहुन्छ, उहाँहरूको लागि यस्ता भिडियोहरू, यस्ता इन्फर्मेसन र यस्ता जानकारीहरू तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट हुनसक्छ। सो त्यही भएर तपाईँहरू सबैजनालाई मेरो हम्बल रिक्वेस्ट भन्न चाहेँ, तपाईँहरूले जति सक्दो चाँडो यो भिडियोलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ र सक्दो तपाईँहरूले सेयर गर्नुपर्ने पनि हुन्छ। किन भन्दाखेरि तपाईँहरूले यो कुरालाई अहिले बुझ्नु भएन भने, ढिलो बुझ्नुभयो भने भोलिको दिनमा यो भिडियोले तपाईँहरूलाई अहिले हेर्नुभयो भने सपोर्ट हुनसक्छ। तपाईँहरूले ढिलो बुझ्नुभयो भने तपाईँहरू धेरै पछि पर्नुहुन्छ। र आज एकदमै राम्रो राम्रो कुराहरू उहाँहरूले भन्नुभएको छ। यो कुरालाई चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो बुझ्नुपर्ने हुन्छ भन्दै र अन्तिममा म तपाईँहरू समक्ष सधैँ भन्ने गर्छु, तपाईँहरू सम्पूर्णलाई मेरो हम्बल रिक्वेस्ट छ। किन भन्दाखेरि तपाईँहरूले यस्ता भिडियोहरूलाई हेरिसके पछाडि मनमा लागेका कुरा र मनमा लागेका जिज्ञासाहरू तपाईँलाई कमेन्ट बक्समा पोख्न पाउनुहुन्छ, व्यक्त गर्न पाउनुहुन्छ। किन भन्दाखेरि तपाईँहरूको एउटा सुझाव र सल्लाहले, तपाईँहरूको एक लाइक, कमेन्ट र सेयरले र कसैको जिन्दगीमा परिवर्तन आउँछ भने पक्कै पनि त्यो काम तपाईँले गर्नुपर्छ। नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ, राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ भन्दै म यो भिडियो मार्फत तपाईँहरूबाट बिदा हुन चाहन्छु। अन्तिमसम्म यो भिडियोलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै यो भिडियो मार्फत बिदा हुँदै हस् त, नमस्ते।